दर्शक नमस्ते सबैजनालाई, welcome to my YouTube channel है। भ्लगमा सम्पूर्णलाई, मेरो च्यानल हेरेर बस्ने हुने सम्पूर्णलाई चाहिँ फेरि पनि welcome छ मेरो भ्लगमा है। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु, मलेसियातिर छु होइन। आज चाहिँ हाम्रो यहाँ काम गरेको नर्सरीमा अस्ति योभन्दा अगाडि मैले भिडियो अपलोड गरेको थिएँ। हाम्रो काम चाहिँ माटो भर्ने पनि हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ भनेर होइन। त्यो काम आज माटो भर्ने काम चाहिँ मैले भर्खर गरेर यहाँ खाना खाइसकेर चाहिँ बसिरहेको छु होइन। अहिलेको लगभग 12:30 भएको यहाँ मलेसियाको। त्यो हुनाले अहिले ठ्याक्क रेस्ट गरेर चाहिँ म हजुरहरूलाई यो मैले अहिले काम गरिरहेको कस्तो यहाँको पोली ब्याग यो तेलको रुखहरू रोप्नको लागि पहिला सानो बिरुवा हुर्काउनको लागि हाम्रो नर्सरीमा त्यो तेल रोपिन्छ होइन। अनि त्यसैको बिरुवा चाहिँ हामीले आज बिरुवा भन्दा पनि त्यो बिरुवा रोप्ने ठाउँ चाहिँ पोली ब्यागमा माटो भरेर बनाउँदैछौँ। त्यो म देखाउने नै छु हजुरहरूलाई, हेर्नु होला होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। भिडियो हेरेपछि सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होइन, लाइक कमेन्ट सेयर चाहिँ के कस्तो लाग्छ होइन, सबै प्रतिक्रिया दिनु होला है। हजुरहरूको आशाले म यो भिडियो हाल्दैछु होइन, हेरेपछि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अब हेर्नु है त कस्तो छ मैले बनाएको यो अब भिडियो होइन, खासै राम्रो छैन, मोबाइल क्यामेरा त्यस्तै छ, मान्छे त्यस्तै छु। ल हेर्नु यहाँ टक्क दारी सारी पालेर होइन, अलिक घामले कालो हुँदैन कि भनेर टक्क दारी सारी पनि राखिएको छ। अब के हुन्छ थाहा छैन, हेर्नु होला। अब यो भिडियो कस्तो लाग्छ होइन, सब्सक्राइब गरिदिनु होला है त गाइस। ल हेर्नु है त मैले काम गरेको, आज मैले भरेको माटो यहाँ जुन देखिएको यो माटोहरू छ नि अहिले हामीले भरेको, त्यो पनि म देखाउने छु कसरी भरिन्छ भनेर है। अब यो माटो चाहिँ हामीले अहिले भरेको यहाँ हेर्नु होला है, सबै छ। यो भर्खर भर्खरै भरेको हामीले, भर्खर भन्दा नि भर्खरै हो, भरेर टक्क खाना साना मात्रै खान गएको हो हामी अहिले। अरू साथीभाइ हामी तिनजना छौँ एक ठाउँ भर्ने चाहिँ। उता नेपाल पाल्पा जिल्लाको हुनुहुन्छ मगर भाइहरू, उहाँहरू उता अब रेस्ट गरिराख्नु भएको जङ्गलभित्र। म चाहिँ यहाँ तपाईँहरूलाई देखाउनको लागि आएको। ओ यहाँ बोरा छ, यो बोरामा पोली ब्याग हुन्छ होइन, यहाँ डोरी हुन्छ हेर्नु, यो डोरी यहाँ यो डोरी यो गोटी गोटीमा ट्याक्क सिधा बनाएर लाइन, यो गोटी गोटीमा ट्याक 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 पोका राख्नुपर्ने हुन्छ। यहाँ याफ लेखी पनि रहेको छ हेर्नु होला, त्यहाँ यहाँनिर याफ लेखिरहेको छ फेल्डाको। अब यो बोरामा चाहिँ पोली ब्याग हुन्छ। अब यो बोरामा म तपाईँहरूलाई पोली ब्याग देखाउँछु। यो चाहिँ कस्तो खाले हुन्छ भने यो बोरामा चाहिँ यो खालको पोली ब्याग हुन्छ। देखेको छ छैन गाइज होइन, घाम छ अलि, घामले गर्दा देखेको छैन होला सायद। त्यो चाहिँ कम्मरमा बाँध्ने डोरी हो, यो कम्मरमा बाँध्ने डोरी। अनि यो प्लास्टिक टक्क यो प्लास्टिकहरू यसरी निकालेर यसरी टक्क कम्मरमा त्यो डोरीमा यसरी हालेर राखेर टक्क यो लाइनहरूमा सरर हिँड्ने होइन। उहाँ पर बाल्टिन छ, यो बाल्टिनमा चाहिँ यो प्लास्टिक हाल्नुपर्ने हुन्छ। अनि बेल्चा पनि त्यतै छ। यो चाहिँ होइन हामीलाई 35 सेन्टको एउटा पोकाको यहाँको 35 सेन्टले दिन्छ, 35-40 सेन्टले, जति गरे त्यति पैसा हो। माटो राम्रो हुँदा कमाइ चाहिँ राम्रो हुन्छ है यो नर्सरीमा चाहिँ, जति गरे त्यति पैसा हो। कहिलेकाहीँ 100 कमाइन्छ, कहिलेकाहीँ 200, कहिलेकाहीँ 300, फिक्सै हुँदैन होइन। दिनको माटोको काम हुँदा चाहिँ, नहुँदा चाहिँ बेसिकमा हल्लिएर बस्ने हो। तर लाइन चाहिँ एकदम सिधा, थोरै पनि बिग्रिनु भएन, बिग्रियो भने फेरि क्यान्सल गराइहाल्छ, फेरि मिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ फ्रीमा मिलाउनु पर्ने हुन्छ होइन। बेसिक पनि दिँदैन, केही पनि दिँदैन। अब यो चाहिँ टक्क यसरी हामीले यसलाई यो सिन्का टक्कै बाँसको सिन्काहरू हो, यो लहरे सिन्कामा ठ्याक्कै गोटी पार्नुपर्ने हुन्छ यो सिन्काहरू होइन, बाँसको सिन्काहरू भयो। टक्कै यो चाहिँ लाइन नापेर मात्रै यो सिन्का लाउनु पर्ने हुन्छ, भी नापेर त्यसपछि लाइनिङ गरेर टक्क नापेर अनि यो सिन्का गोटीमा, यो सिन्कामा चाहिँ यस्तो सिन्कामा गोटी ट्याक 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 पारेर राख्नुपर्ने हुन्छ। उता पनि हुन्छ यस्तै लाइन सिन्का होइन, उहाँ पर पनि छ यहाँ पनि छ। अब कतिको हान्ने त्यही अनुसारको लाइन बनाएर त्यसो गर्नुपर्छ गाइज होइन। अब बाल्टिन यस्तो हुन्छ है, हेर्नु होला, बाल्टिन चाहिँ यहाँ छ, यो पोली ब्याग हालेको छ यसमा, यसरी टक्क छिराउने होइन, यसरी राख्ने, अनि यसमा बेल्चाले माटो हालेर भोरी हालेपछि त्यसलाई मिलाएर राख्ने है त गाइज। यति नै हो, त्यस्तै हो हाम्रो काम। हेर्नु लाइनहरू कस्तो छ, सिधै छ, अहिलेसम्म चाहिँ बिग्रेको छैन होइन। पानी आयो भने चाहिँ बर्बाद हुन्छ, सब लड्छ पोकाहरू, एकचोटि उठाउनु पर्ने हुन्छ। त्यसपछि गएर अलि दह्रो भएर बस्छ भने चाहिँ लड्दैन हतपत, जत्रो पानी आए पनि। सुरु ताल चाहिँ धेरै जसो लड्छ नि पोकाहरू। त्यस्तै हो गाइज होइन। घाम छ डन्डल पुरै टक्क दारी सारी पालिएको छ, मान्छे पनि कालो भइसकियो नर्सरीमा काम गरेर। नर्सरीको काम हो, कालो त भइहालिन्छ होइन। घाम पानी भनेको त्यस्तै हो मलेसियाको, कहिले घाम कहिले पानी।
कहिले केही पनि हुन्न, गाह्रो छ गाइज है। विदेशमा समस्या छ, नगरी हुँदैन, काम गर्नै आइयो नेपालबाट आएपछि गर्नै पर्यो होइन, नगरेर हुँदैन, नगरेपछि खाना पाइँदैन, खानाको लागि पनि काम गर्नुपर्ने हुन्छ, दुःख सङ्घर्ष गर्नुपर्ने हुन्छ, गरिरहन्छ होइन। बाँचुन्जेल एक मुठी सास हुन्जेल काम गर्नै पर्छ पेट पाल्नको लागि। अब हेरौँ कस्तो हुन्छ काम, कस्तो चल्छ होइन। यो पुरै नर्सरी यता चाहिँ जोत्न बाँकी छ। यो पाइपहरू सब पानी हाल्ने पाइपहरू फिट गरेपछि पोका भरिसकेपछि अब यता पनि फेरि पछि जोत्छ, जोतिसकेपछि टक्क अनि फेरि उ गर्ने हो गाइज। फेरि यतातिर पनि सब भर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँ करेला खोज्न जाँदैछु गाइज होइन, करेला तरकारी टक्क भरेर यता हाम्रो फेरि यो नर्सरीमा तरकारी भन्ने चाहिँ जति नै पाउँछ, करेला खाने या के खाने होइन, धेरै चिजहरू पाउँछ, सागहरू भयो। अब भने जस्तो त हुँदैन सब्जीहरू पनि यहाँ, अनि यसो कहिलेकाहीँ भएको बेलामा टिपेर लग्यो, टक्क फ्रिजमा राख्यो, एक दुई दिनलाई हुन्छ होइन, चट्ट खायो, केही हालेको हुँदैन, अर्ग्यानिक तरकारी हुन्छ होइन यता नर्सरीको, बवाल छ गाइज होइन। अब काम गर्न एकदम गाह्रो हुन्छ घाममा चाहिँ, यहाँ घामै घामले होइन। अब हेर्नु यो फेस पनि रातो भएको छ, काम नगरी हुँदैन होइन, माटो भर भनेपछि भर्नै पर्यो। अब आफ्नै इच्छा हुन चाहिँ जति भरेर जस्तो बेसी उठाएर 60-65 रुपियाँ उठाएर ए गर्दिनँ भन्दा पनि भयो होइन, म गर्छु जति सक्छु त्यति गर्छु भनेर बिहान 7 बजे 7:30 8 बजे ल्याइदिन्छ गाडीले, खास फिक्स चाहिँ हुँदैन बिहानको। अनि त्यसपछि बेलुका कहिले 3 बजे आउँछ, कहिले 4 बजे, कहिले 5 बजे, फिक्सै हुँदैन गाडीको, बिहानको पनि बेलुका पनि आउने जाने कुनै फिक्स हुँदैन होइन। त्यस बेलासम्म यसो बिस्तारै बिस्तारै बस्दै भर्दै बस्दै भर्दै गऱ्यो, ठिकै हुन्छ गाइज कमाइ होइन। नर्सरीमा चाहिँ माटोको काममा चाहिँ अरूमा चाहिँ मलाई थाहा भएन। अब यता म करेला खोज्न आउँदैछु, अब करेला छ छैन पहिला हेरौँ, करेला रहेछ भने त म हजुरहरूलाई देखाउँछु होइन। अस्ति अस्ति त यतैबाट मैले टिपेर लान्थेँ, अब अहिले कस्तो अवस्था छ। सिरुगारी सानो सानो तेलको पौधाहरू पहिला रोपियो, पहिला पनि भरेको हामीले, भरेर यहाँ अहिले कुनै कुनै यसरी चाहिँ यो पोली ब्याग लडेर यो सानो सानो पौधाहरू छ नि यो नरिवलको जस्तो, यो चाहिँ पोली ब्याग लडेर भुइँमा खसेको बिरुवा चाहिँ आफै उम्रिएको, मतलब त्यहीँनिर जरा हालेर चाहिँ बसेको हुन्छ। अनि तिनीहरू चाहिँ अब फेरि पनि काट्नुपर्ने हुन्छ, कुनै राचन हाल्नुपर्छ होइन, राचन भनेको दबाई। अब त्यस्तै हो गाइज होइन। अब चट्टसँग अलिक छिटो गर्छु होइन, धेरै लामो समय तपाईँहरूको समय खर्च गर्न चाहन्न। यहाँ करेला छ छैन रहेछ भने देखाइहाल्छु, छैन भने चाहिँ म भिडियो यतिमै बन्द गर्छु गाइज होइन। हेरेपछि चाहिँ यसो आफ्नो प्रतिक्रिया दिनु होला भिडियोमा। अब मेरो भिडियो त हेर्नु त कसले हेर्छन्। ए करेला रहेछ गाइज, हेर्नु म करेला देखाउँछु है त, पाकेर पुरै उ भएको रहेछ, सब पाकिसकेको रहेछ र यहाँ क्या ऊ चाहिँ खाने खालको रहेछ भने त्यो पनि देखाउँछु। यहाँ पाकेको हेर्नु करेला, मलेसियाको करेला है, यो जङ्गली मतलब जङ्गलको करेला भनौँ न, यस्तो हुन्छ। यो चाहिँ बोट भयो पुरै, यहाँ पाकेर पहेँलो भएको छ हेर्नु होला, रातो पहेँलो भन्दा पनि रातो। एउटा चाहिँ यहाँ रहेछ, यस्तो हुन्छ गाइज होइन। करेला, मलेसियाको करेला टक्क यसलाई काटेर, अर्ग्यानिक करेला है, काटेर खाने हो, टिप्ने हो। एकछिनपछि केटाहरू पनि आउँछन् अहिले। कतिको छ छैन थाहा भएन। सब पाकेछ क्या गाइज, सब पाकेर चराले खाएर केले खाएर होइन सब खतम भइसकेछ। अब अस्ति आइएन, अस्ति अस्ति आएको भए त निकै लगिन्थ्यो क्या हो। अब अलिकति ऊ घामले पनि यो धेरै भयो, मतलब 3-4 महिनादेखि मैले यहाँ धेरै टिपेर लगिसकेँ करेला। यो करेला चाहिँ अब यसलाई यति खाइदिउँ क्या हो, ग्राप औषधि पनि हो होइन, दामी हुन्छ गाइज। ल म अब करेला खोज्छु है, भरे करेला खोजिसकेर फेरि म भिडियो बनाउने नै छु। त्यस्तै हो दुःख सुख परदेशको मलेसियाको होइन। बादल वाउ क्या दामी छ। अब पानी पर्ला पो जस्तो भयो, फेरि पानी पऱ्यो भने चाहिँ माटो गयो, फेरि हाम्रो माटोको काम हिलो हुन्छ, हिलो भएपछि भर्न पाइँदैन। अब त्यस्तै हो गाइज होइन, जति कुरा गरे पनि जति उ गरे पनि अब सन्चो सन्चो दुःख सुख सबै हाम्रो यही नै हो, जति कुरा गऱ्यो भने होइन। हेर्न अर्ग्यानिक करेला, यसलाई चाहिँ आहा, तर नेपालको जस्तो तितो चाहिँ हुँदैन गाइज यतातिर करेला है, हल्का चाहिँ तितो हुन्छ होइन, त्यस्तो स्ट्रङ तितो चाहिँ हुँदैन, हल्का फल्का मात्रै हुन्छ। जस खाना इच्छा हुनेले मजाले खान सकिन्छ कहाँ चाहिँ। म कहिलेकाहीँ खाइ नै रहन्छु, आज चाहिँ त्यति खाने मोड छैन, भर्खर खाना खाएको होइन, त्यही भएर किन खाइहाल्नु अहिले, अब फेरि फेरि खाउँला है गाइस। ल त आजलाई त्यति नै होइन, फेरि फेरि म हजुरहरूलाई जे जे भेट्छु जे जे देख्छु सबै नै हाल्नेछु युट्युबमा फेसबुकमा होइन। हेरेर युट्युबमा सब्सक्राइब गरिदिनु होला, फेसबुकमा फलो गरिदिनु होला होइन। त्यति चाहिँ केही त छैन, त्यही पनि प्रयास गरिरहेको छु भिडियोहरू हाल्न, हेर्दै जाउँ के हुन्छ होइन। जीवनभर बसुन्जेल हाल्ने नै रहन्छु म चाहिँ भिडियो, चले चलोस् नचले चलोस् मलाई मतलब छैन, तर अब केही हुन्छ कि भनेर चाहिँ बनाएको। अब केही भयो भने भइगयो, भएन भने के गर्नु, मर्नु भएन होइन, भिडियोकै लागि बरु यत्तिकै काम गरेर मर्ने हो है त गाइस। ल त अब चाहिँ बन्द गरिदिनु यो भिडियो, जस्तो भए पनि होइन, जस्तो सुकै भए पनि हेरिसकेपछि चाहिँ सब्सक्राइब गरिदिनु है। हस् त।